हित्ती त रहेछ नि त। आइज आऊ। शुभकामना ती झर्ने क्या, मनकामना ती भए झर्ने क्या।
मनोकामना ब्याङ्कमा हो।
नै के अरे मेडिकल हो, आयुर्वेदिक मेडिकल।
भन्नु होला कि कहाँ
बिर्स्यु लाग्यो फेरि म भने। अब यतिरै यता म झर्ने, अलि तल हो तल।
टोक्नै हो नि।
ऊ अब त्यतिरै भित्रै ऊ छाती ओढेर आयो नि त्यो, अलि अलि अगाडि अलि अगाडि बस हो, भित्रै झर्ने म भित्रै। हजुर।
एटिएम कार्ड घुसाउने ठाउँ पस्यो साथीहरू। यहाँ भिडियो बनाउने डर लाग्यो, त्यही भएर तल तल मात्रै भिडियो बनाएको छु, माथि भिडियो बनाएन। म त्यति बेला एटिएम घुसाउने बेला एक्लै थिएँ, अनि त्यही भएर मलाई डर लाग्यो माथितिर देखाउने, अनि तर मात्रै देखाएँ क्या मैले चाहिँ।
है मेरो मोबाइलबाट केही देखिन्न यार, रात परिसकेको रहेछ। ओ my God साथीहरू, इन्द्रेणी इन्द्रेणी, ओ my God.
राति परेको बेलामा इन्द्रेणी लागिसकेको छ गाई, त्यहाँदेखि लागेको छ, त्यहाँदेखि यसरी यहाँबाट ऊ यहाँ लागेको छ।
इन्द्रेणी इन्द्रेणी।
मधुरो मधुरो देखेको छ।
घाम बुर्न लाग्यो जस्तो, क्या डर लाग्ने जस्तो देखियो यहाँ साथीहरू होइन। यता भाइ फेरि इन्द्रेणी लागे, उता भाइबाट बुर्दै बुर्दै आइसकेको छ इन्द्रेणी। यता माथितिर लागिरह टक्क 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 भएर त्यहाँबाट सर्लक्कै तल बुरिसकेको छ। टिकटक डाउनलोड नै भएन।
साथीहरू पानी आयो पानी आयो पानी आयो भन्दै भन्दै अटोमा चढेर बजार गएर होइन लास्टमा त यही उपलब्धि गरेर आइयो होइन। हामी चाहिँ कुवाको पानी खान्थ्यौँ नि त, अनि नल्काको पानी पनि आउँदैन, धाराको पानी पनि आउँदैन थियो। यहाँ चाहिँ हामीले जोडेको थिएनौँ, त्यही भएर अन्त अन्त त आउँथ्यो कि, तर यहाँ नजिकै पनि आउँदैन। अनि त्यसपछि हामीले नजोडेको भएर हामीले चाहिँ खाँदैनौँ क्या नल्काको पानी, कुवाकै पानी खान्थ्यौँ। त्यही पनि नछानेर खान्थ्यौँ होइन। कहिलेकाहीँ माछा परेको हुन्थ्यो, पानी तान्दा तान्दा माछा पनि आउँथ्यो क्या साथीहरू कुवाबाट। खै कसरी आयो माछा पनि अचम्म लाग्ने। अनि अरूले सबै यताको जताकतै मान्छे अरूले कसै कसैले मात्रै नल्काको पानी खाने हो, नत्र भनेपछि धेरै जसो मान्छेले सबैले कुवाकै पानी खानुहुन्थ्यो। तर अरूको कुवामा चाहिँ माछा आउँदैन थियो। हाम्रो कुवाबाट पानी तान्ने बेला चाहिँ कहिलेकाहीँ माछाहरू आउने के। अनि त्यही भएर अब हेर प्रेमा, तँ चाहिँ अलिकति अब सक्षम चाहिँ हुनुपर्छ हेर केटी, तैँले तिस काटिसकिस् हेर, बालबच्चाको पनि ख्याल गर्नुपर्छ, अनि तैँले आफ्नो पनि ख्याल गर्नुपर्छ। पानी भन्ने कुरा जहिले पनि सफा खानुपर्छ, फिल्टर गरेको खानुपर्छ। हामीले पानी चाहिँ जहिले पनि सफा खानुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो जारको पानी, जोइ लगेको जार भन्छन् कि के भन्छन् साथी, जारको पानी खाने अब तयारी गरिरहेछौँ होइन। अब यो चाहिँ उद्घाटन भएको छैन, हामीले खोलेको छैन यसलाई चाहिँ। अबदेखि अब कस्तो गरिराख्ने के गर्ने भन्ने कुरा छ अझै बाँकी साथीहरू होइन। हामी चाहिँ अब स्वास्थ्यको लागि केयरफुल्ली हुँदैछौँ साथीहरू। अलिअलि गर्दै गर्दै ग्यास सँगसँगै ग्यास अहिलेसम्म पाएको छैन साथीहरू मैले चाहिँ ग्यास होइन। म जबसम्म फ्री हुन्न, जबसम्म तपाईँको ग्यास चाहिएको भए घरै ल्याइदिन्छ भन्ने हुन्न, तबसम्म म ग्यासै खोज्दैन। जसलाई चाहिन्छ, जसलाई एकदमै आवश्यक पर्छ उहाँहरूले मात्रै लिनुहोस्, केही फरक पर्दैन। हामीले चाहिँ चुलो एकदमै राम्रो बलिरहेछ, एकदमै राम्रो बलेको छ चुलो। त्यही भएर चाहिँ अब हामी चाहिँ ग्यासैमा खान्नौँ होइन साथीहरू, त्यही भुसे चुलोमा खान्छौँ, एकदम राम्रो भइरहेछ। त्यही भएर साथीहरू अब सबै चिजको व्यवस्था गर्दैछु भनौँ न, अब बिस्तारै बिस्तारै हुँदैछ। त्यही भएर अब चाहिँ पथरी सथरी पर्ने सम्भावना अलिकति कम हुन्छ कि साथीहरू। अब चाहिँ म जारको पानी खाँदैछु है त।
ल त साथीहरू, मेरो आज भिडियो यहीसम्म, फेरि अर्को भिडियोमा भेट हुने नै छ साथीहरू। Bye bye.